नमस्कार, म विशाल अर्याल, टिटक विथ विशालको प्रेजेन्टर र आजको एपिसोडमा एज अ गेस्टको रूपमा आउनुभएको छ एकदमै प्रतिभाशाली पोइट आइडलका कलाकार तथा पोइट अभेग्र अस्मित। स्वागत छ यस कार्यक्रममा।
Thank you Vishal भाइ।
अस्मितजी, हजुरलाई चाहिँ कस्तो अनुभव भइरहेको छ आज टिटक विथ विशालमा आउनु पाउँदा?
रमाइलो अनुभव हुँदैछ होइन। आज बिहानबाटै यो कुराको लागि एक्साइटेड थिएँ होइन, किनकि तपाईँसँग एउटा जुन सम्बन्ध थियो त्यसले गर्दा पनि अझ यसमा आउन मजा लाग्यो। अझ
ओके, हाम्रो अभेग्र अस्मित भनेर चाहिँ धेरैजनाले त चिनिसक्नु भएको होला, त्यही पनि आफ्नो इन्ट्रोडक्सनबाट चाहिँ सुरु गराउन चाहेँ।
अब मेरो इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ मेरो नाम चाहिँ अस्मित भुसाल, मेरो उपनाम अभेग्र। मैले आफूलाई अभेग्र अस्मित भनेर चिनाउन चाहन्छु। अहिले म बिएससी सिएसआइटी पृथ्वीनारायण क्याम्पसमा 6 सेमिस्टर अध्ययनरत छु र त्यो लगत्तै मेरो लिट्रेचर अब म्युजिक र त्यसले गर्दा प्यासनमा चाहिँ अलिकति त्यो क्षेत्रमा लागेको छु प्यासनले गर्दा। र the poet idol season 1 को फर्स्ट सिजनको टप 11 कन्टेस्टेन्ट म, अनि यिनै लगायत यिनै नै हुन्।
ए हजुर। ओके, पोइट आइडलको यात्राबाट चाहिँ तपाईँलाई धेरैले चिन्नुभएको छ होला, सुरुवाती यात्राबारे चाहिँ थोरै केही जानकारी दिनु पोइट आइडलको।
पोइट आइडलको सुरुवाती यात्रा, अब पोइट आइडल हुने खबर आएपछि चाहिँ सोसियल मिडिया मार्फत चाहिँ मलाई चाहिँ पोइट आइडल खुल्दैछ, त्यसको लागि चाहिँ एउटा कविता भनेर एउटा पोइट आइडलको पेजबाट यसलाई चाहिँ प्रसारण गरिन्छ, एउटा एडभर्टाइजमेन्ट जस्तो चाहिँ एउटा रेकर्ड गर्नु पऱ्यो भनेर मलाई कुरा आयो। सबभन्दा पहिला विशाल कोइराला दाइ भन्नेबाट कुरा आउनु आएको यो।
ए हजुर।
अनि त्यसपछि त्यो भिडियो पठाएको केही महिनापछि चाहिँ बल्ल पोइट आइडलको चाहिँ ल अब अडिसन चाहिँ खुल्यो है भनेर चाहिँ डिजिटल अडिसन खुलायो। त्यसपछि चाहिँ अनि डिजिटल अडिसन सिलेक्ट भइसकेपछि चाहिँ मलाई काठमाडौँ बोलायो भन्दा म काठमाडौँ थिएँ त्यो समयमा चाहिँ। अनि काठमाडौँ गइसकेपछि चाहिँ अब वहाँ गएर डिजिटल अडिसन दिन चाहिँ अब दिनभरि कुर्नु पऱ्यो। अब बेलुका लगभग 7-8 बजेतिर चाहिँ बल्ल पालाको टाउको दुख्ने, अनि त्यसमा सिलेक्ट भइयो होइन। सिलेक्ट भइसकेपछि अब मेगा अडिसनको पालो आयो। मेगा अडिसनमा 15 मिनटमा कविता लेख्नुपर्ने होइन, 15 मिनटमा कविता पनि लेखियो। अनि त्यति बेला चाहिँ एउटा प्रसङ्ग छ, म त्यति बेला चाहिँ मेरो बिएससी सिएसआइटीको इन्ट्रान्स एक्जाम दिने चाहिँ अब मेरो चाहिँ त्यति बेला पोखरा परिदियो फेरि सेन्टर, मैले फर्ममा पोखरा लेखेको थिएँ किन म काठमाडौँ हुन्छु जस्तो मलाई लागेको थिएन।
ए हजुर।
त्यसपछि अनि आज सुटिङ छ भोलि सुटिङ छ भने पहिलो दिनको सुटिङको मतलब जुन दिन सुटिङ छ त्यो दिन एक्जाम छ यहाँ होइन।
ए
अब कि त पोइट आइडल छोड्नु पऱ्यो कि सिएसआइटी छोड्नु पऱ्यो। त्यो अब के गर्ने भन्दा पनि त्यो एकछिन चाहिँ एउटा चाहिँ चुज गर्छु भन्ने चाहिँ एकछिन भएको थियो। तर लेटर चाहिँ होइन यो दुइटै कुरा छोड्नु हुन्न भन्ने भएर चाहिँ रातारात वहाँबाट बस समाएर यहाँ आएर बिहान 12 बजे एक्जाम दिएर, एक्जाम दिएपछि चाहिँ यहाँबाट फेरि काठमाडौँ गएँ म प्लेनमा। त्यसरी चाहिँ सिलेक्ट हुन्छ नहुने थाहा थिएन होइन, तर उहाँ गएपछि बल्ल सिलेक्सनको चाहिँ ल म गएर चाहिँ सिलेक्ट भएर चाहिँ त्यसरी चाहिँ सिलेक्ट भएको थिएँ।
ए हजुर।
त्यो जर्नी चाहिँ रमाइलो भयो।
ए ओके, अब फेरि पनि कुरा गर्दै गरौँ होला पोइट आइडलको बारेमा चाहिँ। तपाईँ कवितासँग चाहिँ कसरी जोडिनु भयो?
अब सबभन्दा पहिला त मैले कविताभन्दा पनि पहिला पहिला दोहोरीहरू गाउँघरतिर साथीहरूसँग क्लासमा अझ इभन बढी होइन दोहोरीहरू गाउने, दोहोरीहरू गाउँदा गाउँदा चाहिँ एउटा त्यही भएर चाहिँ त्यो शब्द खेलाउन अलिकति त्यो जुन शब्द खेलाएर रस निकाल्ने हुन्छ नि, एउटा बोल्दा पनि मिठो सुनिनु पऱ्यो होइन, त्यो गर्न सक्ने एउटा क्षमता बिल्डअप भयो।
ए हजुर।
अनि पछि चाहिँ 10मा गइसकेपछि चाहिँ एउटा कविता वर्षा कविता लक्ष्मीप्रसाद देवकोटाको त्यो मन्दाक्रान्ता छन्दको कविता पढिसकेपछि चाहिँ अब त्यो कविताको प्रभावले चाहिँ त्यो प्रभाव थाहा पाएँ कि मैले आफूलाई कस्तो हुँदो रहेछ।
ए हजुर।
त्यसपछि अनि कविता लेखेँ एक दिन चाहिँ, अनि त्यसपछि चाहिँ बिस्तारै कविता लेखिँदो रहेछ भन्ने थाहा पाएर अहिले लेखिँदैछ।
हजुरलाई पहिलो कविता कहिले लेख्नु भएको थियो याद छ?
याद छ, मजाले याद छ। पहिलो कविता त्यो कविता मैले वर्षा कविता लक्ष्मीप्रसाद देवकोटाको पढेर प्रभावित भएर त्यो कविताबाट होइन, पानी परेकै दिनमा होइन, पानी परेको बारेमा चाहिँ एउटा कविता लेखेको थिएँ मैले।
कुन कविता थियो? ए हजुर।
त्यो चाहिँ अहिले स्मरण छैन मलाई होइन, त्यो चाहिँ मैले डायरीमै लेखेको थिएँ त्यति बेला चाहिँ।
ए हजुर।
त्यो त्यति बेला मोबाइल हुन्थेन, अहिले पो टाइप गरेर बस्ने हो। अनि त्यसपछि चाहिँ त्यो चाहिँ पहिलो कविता थियो। त्यसपछि अरू कविताहरू लेखिँदै गइयो।
साहित्यमा तपाईँलाई प्रेरणा दिने गुरु वा व्यक्तिको सम्झन पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
अब मलाई साहित्यमा प्रेरणा दिने व्यक्ति गुरु अब पङ्कज आचार्य भन्ने हुनुहुन्छ एकजना, उहाँबाट छन्दको मैले अझ बढी ज्ञान लिएँ होइन।
ए हजुर।
अनि अर्को चाहिँ मैले मेरो अब प्यारो परिवर्तन तिवारी दाई होइन, उहाँ हाम्रो मलाई पढाउनु भएको थियो, उहाँले एकदम सपोर्ट गर्नुहुन्थ्यो त्यो एउटा फेजमा चाहिँ होइन, अहिले पनि गरिराख्नुहुन्छ।
ए हजुर।
अनि उहाँहरूलाई म सम्झन चाहन्छु सधैँ।
ओके, हजुरको यो कवि बन्ने यात्रामा होइन, परिवार अनि अरू व्यक्तिहरूको साथ चाहिँ कस्तो रह्यो खास?
अब मैले परिवारबाट चाहिँ बेजोडको सपोर्ट पाएकै हो होइन। त्यो समयमा त्यो ठाउँबाट त्यसरी जाँदाखेरि चाहिँ ल छोरा, किनकि मलाई त्यो समयमा मात्र होइन कुनै पनि समयमा चाहिँ मैले केही गर्छु भन्दा चाहिँ मलाई कहिल्यै रोकटोक भएन घरबाट चाहिँ होइन। अनि छरछिमेकबाटसँग पनि सम्बन्ध सधैँ राम्रो भयो, सबैले साथै दिइराख्नु भएको छ होइन, त्यही हो।
ओके, मलाई अचम्म लागेको अव्यग्र अस्मित छ नाम होइन, हजुरको वास्तविक नाम चाहिँ अस्मित भुसाल।
हजुर,
यो अव्यग्र अस्मित चाहिँ उपनामको रूपमा चाहिँ हजुरले जहाँ पनि युज गर्नुभएको चाहिँ मैले पाएँ। खासमा एक्ज्याक्ट हुन्छ नि यसको भित्री अव्यग्र अस्मितको चाहिँ अर्थ के हो खास?
अवेग र अस्मितको अर्थ चाहिँ अब सबभन्दा पहिला त यो मैले चाहिँ +2 पढ्दै गर्दै प्रतिभामा चाहिँ त्यति बेला मैले राखेँ र औपचारिकता दिनको लागि मैले फेसबुकमा मेरो नाम चेन्ज गरेको थिएँ सबभन्दा पहिला।
ए हजुर।
अब त्यो नामको अर्थ चाहिँ अब अव्यग्र भनेको जो मान्छे व्यग्र हुँदैन, छटपट्टि भन्दा परेको, जो चाहिँ अब धैर्यवान छ होइन। अब यो चाहिँ शिव भगवानको नामहरू 108औँ नामभित्र पनि अव्यग्र पर्छ। र त्यही त्यो आफू त्यस्तो भएर भन्दा पनि त्यस्तो हुने प्रयासमा र एउटा मिठो एउटा शब्द सुन्दा पनि अव्यग्र भारी शब्द छ, राम्रो शब्द छ भनेर चाहिँ मैले आफ्नो नामको रूपमा चाहिँ त्यसलाई प्रयोग गरेर ल्याएको।
ओके, अब चाहिँ हामी पोइट आइडलतर्फ होइन, पोइट आइडलमा सहभागी हुने, पार्टिसिपेट हुने चाहिँ सोच कसरी आयो हजुरमा?
त्यति बेला सुरुमा त म जान्न होला जस्तो लागेको थियो नराटी भन्नुपर्दा। अनि त्यसपछि खै के भयो थाहा भएन, त्यो एउटा यो अपर्च्युनिटी पाइरहेछौँ हामीले होइन, किनकि आजसम्म गीतको सुनियो, नाचको सुनियो, तर कविताको कहिले एउटा रियालिटी सो थिएन।
हो।
त्यही भएर पनि ल यो हाम्रो लागि आएको अपर्च्युनिटी हो, यसलाई किन छोड्ने त नि भनेर चाहिँ म इन्टर गरेँ।
ओके, अनि ओभरअल यो पोइट आइडलको यात्रा चाहिँ कस्तो रह्यो खास हजुरलाई?
सबभन्दा पहिला त त्यो यात्रा एकदम अविस्मरणीय हो। मैले जिन्दगीमा मेरो कति विचारहरू बदलिएको ठाउँ हो त्यहाँ गएर चाहिँ। मेरो विचार कति साँघुरो थिए जस्तो लाग्छ कि त्यति बेला त्यहाँ जाँदा चाहिँ, किनकि एउटा हामी त्यहाँ जाँदा त हामी त सबै बोरबाट सिलेक्ट भएर गएको हुने होइन, त्यहाँ एउटा त्यो वातावरणै त्यस्तो हुने रहेछ कि अलिकति सबै मान्छे त्यहाँ खतरा खतरा मान्छे आएको हुन्छ नि त, सबले कविता खतरा लेख्छ, मैले मात्र होइन नि त, सबले कविता खतरा लेखिरहेको हुन्छ, उनीहरूको आफआफ्नो एउटा दम्ब हुन्छ होइन।
हजुर।
अनि त्यो बिस्तारै त्यही दम्बहरूले गर्दा चाहिँ हामीलाई पाठ सिकाउँछ कि होइन, ल कति फराकिलो रहेछ कविता भन्ने कुरा, कविता लेख्ने मान्छेहरू कति फराकिलो हुँदो रहेछन्, संसार कति फराकिलो हुँदो रहेछ भनेर चाहिँ धेरै कुरा सिकियो।
ओके, धेरै कुराहरू त हजुर स्याङ्जा पोखरा गरिराख्दा पनि अनुभव लिइराख्नु भएकै थियो होला होइन?
हजुर,
यहाँ बाहेक हुन्छ नि त्यहाँ गइसकेपछिको नयाँ अनुभव चाहिँ के के पाउनुभयो हजुरले?
एउटा चाहिँ म चाहिँ इन्टरनेटमा चाहिँ अलिकति फ्ल्यास हुन पाइयो अझ बढी। अनि अर्को भनेको चाहिँ अब टेलिभिजन एक्सपोजर, टेलिभिजनकै सेटमा कामहरू गऱ्यौँ, कति ठुल्ठुला कलाकारहरूसँग सँगै कुरा गऱ्यौँ, काम गऱ्यौँ होइन। उहाँहरूको माझमा बस्दाखेरि चाहिँ अब हामीले जे कुरा यहाँबाट देखिरहेका हुन्थ्यौँ नि, हामी त्यही कुराको पार्ट भइरहेको थियौँ उहाँ बसेर होइन, जुन हामीले कल्पेका थियौँ। त्यही भएर चाहिँ यी कुराहरू चाहिँ कहिल्यै बिर्सन नसक्ने नयाँ अनुभव चाहिँ मलाई यी कुराहरू भए। र अर्को कविताको स्तर के लाग्छ मलाई अझ कति क्लियर बनाइदिएको भन्दाखेरि कविता मात्र सबै कुरा होइन रहेछ कि, जे लेखे पनि हुने रहेछ, पोख्नु पर्यो, पोखेर बग्नु पर्यो होइन, हृदयको जे पोखे पनि त्यो गङ्गा नै भएर बग्ने रहेछ अरे। त्यही सिकेँ मैले चाहिँ।
ओके, अनि हाम्रो त्यहाँ पोइट आइडल त it's a competition होइन, प्रोग्राम हुन्छ।
यस,
हजुरको प्रतिस्पर्धाको त्यहाँको कम्पिटिसनको माहौल कस्तो रह्यो अनि सबैभन्दा च्यालेन्जिङ हुन्छ नि चुनौती चाहिँ के थियो खास?
त्यहाँको सबभन्दा चुनौती काम भनेको चाहिँ रेड जोनैमा, त्यो रेड जोन नै त्यो एपिसोड नै चुनौती हो कि सबभन्दा चाहिँ। त्यो होल जति पनि सुटिङमा चाहिँ जब त्यो दिन आउँदैछ भनेपछि ला त्यो दिन आइहाल्यो यार, एउटा न एउटा त्यहाँ छोडेर अब जानै पर्छ होइन, त्यो नचाहेर पनि हामी त जानै पऱ्यो त्यहाँबाट।
हजुर।
त्यसपछि चाहिँ अनि त्यो अब हामी त्यो दिन भोटिङमा चाहिँ सुरुमा चाहिँ त्यो भोटिङ सजिलै त होला नि त, के गाह्रो होला, हाल्ने नै हालेर हुन्छ भनेर त्यो हुँदो रहेछ। धेरै कसिनु पऱ्यो, आफू नकसिकेसम्म त्यहाँ हुँदैन कि। कोहीले जय हाम्रो कला सुन्ला होइन, कला सुन्नेले गर्छ होइन, तर आफू बिल्डअप भएर आफ्नो मान्छेहरूलाई ल है मलाई गर गर है भनिराख्नु चाहिँ पर्दो रहेछ होइन। अनि त्यसपछि रेड जोनमा पर्नको लागि परिसकेपछि चाहिँ फेरि 30 मिनटको कविता लेख्नु पर्यो। 30 मिनटमा त्यही दिएको टपिकमा चाहिँ कविता लेखेर चाहिँ ल यदि नम्बर बढी भयो भने चाहिँ त बाँचिस्, नत्र त चाहिँ निस्किन्छस् भन्ने जस्ता यी अनुभवहरू, यी यस्ता थियो वातावरण चाहिँ त्यहाँको, रमाइलो पनि डरलाग्दो पनि।
ओके। अनि लागेको थियो हजुर टप 11 सम्म त पुग्नुभयो होइन, धेरै स्टेपहरू पार गर्दै टप 11 सम्म त पुग्नुभयो नि होइन, त्यो टप 11बाट आउट हुँदाको छेड चाहिँ थोरै छोटकरीमा बताउनु।
हजुर। अब त्यति बेला म आउट हुन्छु कि बस्छु भनेर मैले केही पनि सोचेको थिइनँ। म त्यो कति बेला त्यो लगभग 2-3 वटा एपिसोड कटिसकेपछि चाहिँ ल है जे जस्तो भयो नि अब यहाँसम्म आइयो होइन, मलाई घाटा पनि छैन, मलाई फाइदै फाइदा छ होइन भनेर चाहिँ अनि त्यो गएपछि ल अब त्यो म रेड जोनमा परेँ। मसँग चाहिँ मल्लिका खतिवडा भन्ने दिदी हुनुहुन्थ्यो।
ए हजुर।
अनि त्यसपछि मैले चाहिँ त्यति बेला आमाको कविता लेखेँ र एउटा दिदीले चाहिँ चियाको कविता लेख्नुभयो। र मेरो कविताभन्दा चाहिँ दिदीको, मैले लेखेको भन्दा पनि दिदीको चाहिँ अलिकति भिन्न पर्सपेक्टिभले चाहिँ एकदम त्यो चियाको बारेमा चाहिँ यस्तो मिठो तरिकाले उहाँले लेख्नुभयो कि मलाई पनि त्यो मन परेको थियो। अनि ठिक छ, फेयरै भएर चाहिँ त्यति बेला चाहिँ म एकदम ह्याप्पीली होइन, मभन्दा अगाडिको चाहिँ अब दिदीहरू अब कति अलिकति स्याडहरू निस्किनु भएको थियो, म चाहिँ एकदम सबलाई हँसाएर होइन अलिकति रमाइलो ठट्टा बढी गर्ने बानी मेरो फेरि, अनि त्यसरी चाहिँ निस्केको, रमाइलो भयो।
पोइट आइडलको प्लेटफर्ममा अन्तिमचोटि आमा कविता हजुरलाई स्मरण छ भने दुईवटा लाइन सुन्न सक्छौँ हामी।
आमा कविताको स्मरण
अरू एनी कुनै हजुरलाई मन खाएको हुन्छ नि, मलाई चाहिँ मन परेको जस्तो हजुरले भन्न सक्ने कुनै कविता?
हुन्छ, एउटा त्यही स्टेजमा सुनाएको त्यही कविता सुनाउँछु थोरै म।
हुन्छ, ओके
तिम्रै कृपाले सदा हाँस्न पाएँ, म तिम्रै कृपाले यहाँ फुल्न पाएँ, हराएर जान्थे कुनै एक बेला, तिमी छेउ रामा अझै फुल्न पाएँ, तिमी छेउ रामा अझै फुल्न पाएँ। यो कविता चाहिँ त्यति बेला त्यहाँ भनेको थिएँ।
ओके ओके, thank you. अनि पोइट आइडल पछिको हजुरको चेन्ज भएको लाइफलाई चाहिँ कसरी डिस्क्राइब गर्न चाहनुहुन्छ?
म पोइट आइडलमा जानुभन्दा अगाडि पनि म अलिअलि त अध्ययनशील त थिएँ होइन, तर जब पोइट आइडलबाट बाहिर निस्किसकेपछि चाहिँ म यति अध्ययनशील भएँ कि म सबै कुरा पढ्न थालेँ अझ मजाले होइन, कविता के हो होइन, कस्ता के हो, सबै कुरा रमाइलो। अनि मैले म्युजिक पनि सिकेँ, जसले गर्दा चाहिँ त्यति बेला मेरो आवाज पनि त्यति राम्रो थिएन पोइट आइडलमा हुँदा, किनकि मलाई ज्ञानै थिएन सङ्गीत पनि चाहिन्छ भन्ने। अब त्यहाँ गइसकेपछि सङ्गीत चाहिँदो रहेछ भन्ने थाहा पाएर निस्केपछि 2-3 महिना यहीँ त्रिवेणी सङ्गीतालयमा मैले सङ्गीत सिकेँ, शास्त्रीय सङ्गीत।
ए हजुर,
अनि त्यसपछि चाहिँ त्यही हो,
थोरै फरक त पाउनुभयो होइन अभियसली।
धेरै फरक छ नि त। अब आएपछि चाहिँ अब प्रोग्रामहरूमा पनि आइयो होइन, आउट भएपछि चाहिँ म आउने बित्तिकै चाहिँ यहाँ हाम्रो पोखरेली युवा सांस्कृतिक परिवारले सधैँ समता काव्य सन्ध्या भन्ने कार्यक्रम गर्छ, त्यहाँ आएको थिएँ आउने बित्तिकै चाहिँ होइन।
ए हजुर।
अनि म चाहिँ आउने बित्तिकै चाहिँ पहिला जस्तै प्रोग्रामहरूमा जान्थेँ रेगुलरली, एज it is होइन, हामीले जे गर्नु गरियो। अझ रमाइलो पक्ष कतिसम्म भयो त भन्दा मान्छेहरूले चिन्न थाल्यो। तपाईँ म राति आउट भएर आएको राति यहाँ रत्नचोकमा मलाई एकजनाले चिनेर तपाईँको रश्मि त होइन, तपाईँलाई मैले देखिरहेको थिएँ भन्दै थियो। अब थुप्रै ठाउँमा जाँदा चाहिँ मान्छेहरू लगभग चिनिरहेका हुन्छ तपाईँलाई कविताको सोमा, किनकि त्यो पुग्दो रहेछ दर्शकहरूको माझमा। हामीलाई लाग्थ्यो कसरी पुग्छ होला, तर हेर्दै हामी बाहिर निस्किने बेलासम्म हामीलाई धेरैले चिन्दो रहेछ।
एउटा खुसी पनि हो होइन।
खुसीको कुरा।
ओके, तपाईँको कविता होइन, तपाईँले लेख्ने कवितामा चाहिँ हामीले कुन कुन मुख्य विषय चाहिँ पाउन सकिन्छ अथवा कुन कुन विषयलाई चाहिँ उठाउनुहुन्छ?
मैले त बढी अब प्रेम कविता बढी लेख्छु र रुचाउँछु पनि होइन। अब अलिकति म अरूलाई एउटा प्रोत्साहनमूलक एउटा बिम्ब प्रयोग गरेर अब प्रोत्साहनमूलक कविताहरू होइन र अलिकति प्रसङ्गका कुराहरू जस्ता कुराहरू चाहिँ मैले लेख्छु होइन। र त्यो बाहेक पनि अरू कुराहरू गुनगुनाउने लेख्ने त भइरहेको छन्।
अनि हजुरलाई लाग्छ आजको पुस्ताले कविता लेख्न पढ्न चाहन्छन् लाग्छ कि के लाग्छ हजुरलाई?
यो यस्तो हुन्छ नि, अहिलेको पुस्ताहरूमा चाहिँ उनीहरूले कविता र साहित्य चाहिँ जुनै क्षेत्रमा पनि अटाउन सक्ने कुरा हो। चोरले पनि सुन्या हुन्छ, प्रहरीले पनि सुन्या हुन्छ कि साहित्य होइन, र बुझ्या पनि हुन्छ। त्यही भएर अहिलेको पुस्ताले चाहिँ बुझ्न सक्छ, तर एउटा के कुरा क्लियर छैन अहिलेको पुस्तामा भन्दा what exactly it means होइन, यो के हो त्यो थाहा छैन उनीहरूलाई। विधा के के हुन्छ होइन, कस्तो विधामा कस्तो कुरा सुट गर्छ होइन। कविता भन्ने बित्तिकै एउटा साँघुरो घेरामा मात्र बाँधेर त्यसको डेफिनेसन राख्ने होइन, अलिकति यो भास्ट डेफिनेसन छ होइन। अब धेरै साहित्यमा चाहिँ धेरै प्रकारका विधा छन् होइन, त्यो विधा बुझेर चाहिँ अब त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ अब ठाउँ दिनु पऱ्यो। अब अहिलेको युवाको पुस्ताहरूले त्यति गरिरहेको छन् होइन। पोखराहरूमा कार्यक्रम भइरहेको हुन्छन्, युवाहरू भेटिरहेको हुन्छु मैले मजाले होइन, गर्छन्। किनकि हामी पनि लागेका छ नि त, किनकि मेरै उमेर समूहको मान्छेलाई त मैले मलाई चिनेको छ होइन, अनि उनीहरूले सुनिरहेको हुन्छ।
अनि अहिलेको हाम्रो सोसाइटीलाई हुन्छ नि हजुरको कविता मार्फतबाट चाहिँ कस्तो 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 खाले चाहिँ सन्देश दिन खोजिराख्नु भएको छ?
अब मैले कविताबाट सोसाइटीलाई सन्देश भन्नुपर्दा पनि अब सन्देश त दिने हो होइन, किनकि एउटा क्रान्तिका कविता पनि हुन्छन् होइन। अब त्यस्तो सन्देशै दिने खालको भनेर मैले विद्रोहकै एउटा एउटा विद्रोहका कविताहरू लेखिएँ, तर गद्यमा लेखिएँ, छन्दमा लेखिएन। र समाज परिवर्तनका सन्देशहरू मैले त्यसरी दिएको छैन, तर कि एउटा मान्छेलाई चाहिँ अब कसरी एउटा आफूभित्रका कुराहरूलाई अब कति अननोटिसेबल कुराहरूलाई नोटिस गर्न लगाउने खालका कविताहरू चाहिँ मैले लेख्ने गर्छु कहिलेकाहीँ चाहिँ।
अनि अहिले अब हुन्छ नि अहिलेको प्रेजेन्ट सिनारियोमा सोसल मिडियाले चाहिँ कवितालाई चाहिँ कस्तो प्रभाव पारिरहेको लाग्छ हजुरलाई?
अब मेरो जुन एउटा द्रुत गति भयो नि यो साहित्यमा केही समय, त्यो चाहिँ सोसल मिडियाले गर्दा नै हो सबभन्दा पहिला त। मैले त्यति बेला सुरुमा कविता लेख्दै गर्दा फेसबुकमा चाहिँ कवि जति भेट्थेँ छन्द कवि सबलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाउने, सबैसँग मेसेजमा बोल्ने सुरुमा होइन, केही घमण्ड छैन मलाई। सुरुमा गरेँ सबैसँग कुरा गर्ने, अध्ययन गर्ने, किनकि सङ्गतै त्यही क्षेत्रको मात्र हुन लाग्यो। अनि बल्ल अध्ययन बढ्दै गयो, कविता निखारिँदै गएँ होइन, किनकि जति सङ्गत गऱ्यो त्यति त्यो निखारिने रहेछ होइन, जति लेख्दै गयो। अनि त्यसपछि चाहिँ अहिले पनि कति मलाई कतिले चिनेको सोसियल मिडियामै कतिले चिन्छन् होइन, तर अब सामान्य भेट्न सक्दैनन्।
हजुर।
अब युट्युबमै कति भयो होइन, किनकि हाम्रो एउटा फ्यान बेस के छ कसरी पत्ता लगाउनु त आफ्नो सोसियल मिडियाबाटै त हो होइन। त्यही भएर चाहिँ अहिले यो बन्द भएर चाहिँ झ्याउ गर्यो सरकारले।
अवश्य खुल्नेछ। अनि अब दर्शकहरूको लागि चाहिँ दुईटा लाइन छोटो एउटा राम्रो हजुरलाई मन परेको कविता।
यो एउटा प्रेम कविता होइन, यो शार्दूल विक्रीडित छन्दमा छ होइन।
पक्कै पनि धेरैले मन पराउनु हुनेछ होइन प्रेम कविता।
यो धरती रगले भरिन्छ जसरी बरसातको याममा, मेरो जीवन रङ्गिँदैछ प्रियसी तिम्रै मिठो साथमा, तिम्रै शीतलता छ व्याप्त मनमा, हे प्रेमकी चाँदनी तिम्रो यौवनको मिठास मदमा बग्दैछ यो लेखनी।
एकदमै टची वर्ड होइन, thank you so much. अब आगामी दिनमा हामीले अभेग र अस्मितलाई चाहिँ कहाँ देख्न सक्छौँ होला?
अब आगामी दिनमा मलाई जहाँ देखे पनि सबभन्दा यही देशमा देख्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ एउटा कुरा त, किनकि प्रबल सम्भावना म नेपालमै हुन्छु।
नेपालमै देख्न सक्छौँ।
अनि अब तपाईँले मलाई भोलिको समयमा एउटा कविता निकाले, कविताको क्षेत्रमा चाहिँ अब सदैव कविताको माया गरिराख्ने, देशको माया गर्ने मान्छेको रूपमा चाहिँ हजुरहरूले मलाई कुनै पद प्रतिष्ठानको रूपमा भन्दा पनि त्यस्तो व्यक्तिको रूपमा चाहिँ तपाईँहरूले मलाई चिनिराख्नु पाउनुहुन्छ मलाई त्यो ठाउँमा चाहिँ।
ओके। अनि हाम्रो अभेग र अस्मितको नयाँ योजना अथवा पुस्तक ल्याउने तयारी छ कि के छ?
पुस्तक लाउने योजना चाहिँ मेरो छ अब लगभग अर्को वर्ष, किनकि यो मैले चाहिँ मेरो हजुरआमाको जन्मदिन, मेरो स्वर्गीय हजुरआमाको जन्मदिन पारेर निकालौँ कि भन्ने तर्खरमा थिएँ एउटा समय होइन। अनि आफ्नै अलिकति समय नमिलेर पनि अलिकति कविता एक समय कम लेख्न पनि लागियो, किनकि यता अध्ययन पनि बढी भयो होइन, यता कलेजतिर पनि ल्याउनु पऱ्यो सबै कुरा गर्दा चाहिँ त्यो कुरा रोकिरहेको थियो र अब त्यही ल्याउने योजनामा छु, म लेखिरहेको छु।
ए हजुर। अब लागौँ हामी नयाँ युवा पुस्ताका कवि तथा साहित्य प्रेमीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब कवि तथा नयाँ पुस्ताका कवि तथा साहित्य प्रेमीलाई चाहिँ अब म लगायतका सबैलाई हामीले सुझाव भनेको चाहिँ कन्सिस्टेन्सी चाहिँ सधैँ दिनु पऱ्यो साहित्यको होइन, किनकि कन्सिस्टेन्सी नदिई केही पनि हुँदैन।
जस हजुर लगायत हुन्छ नि युवा कवि।
अनि अर्को कुरो भनेको जे जस्तो भए पनि साहित्य लेख्नेलाई र साहित्यलाई माया गर्ने मान्छे चाहिँ हुनुपर्छ होइन, माया गर्नु पऱ्यो होइन, र साहित्य एकअर्कालाई चाहिँ सपोर्ट गर्नु पऱ्यो लेख्ने मान्छेले होइन, किनकि एउटा साम्राज्य बनाउने होइन आफैले हो होइन। त्यही भएर चाहिँ त्यही हो सन्देश, जति सक्दो यसलाई चाहिँ अपलिफ्ट गरौँ, किनकि यसले चाहिँ मान्छेको पछि नराटी भन्नु कविताले अब मान्छेको अब इन्टरटेनमेन्ट भन्दा पनि अब कतिको मानसिक तनावहरूलाई अलिकति स्ट्रेसलाई लो गरेका रिसर्च स्टोरी सङ म्युजिकहरूले कविताहरूले स्टोरीहरूले मान्छेलाई अलिकति स्ट्रेसफुलबाट चाहिँ घटाइदिन्छ नि त, स्ट्रेस अवस्थाबाट
अभियसली त्यो मात्रै नभइकन हाम्रो नेपालमा भएको अब साहित्य संस्कृति हुन्छ नि कलालाई पनि विश्वसामु होइन, विश्वमै नेपाललाई चाहिँ झल्काइरहेको छ, नेपाललाई चिनाइरहेको पनि छ नि त होइन।
हो झल्काइरहेको हुन्छ एकदम। हो हो।
ओके, अनि हजुरलाई मनपर्ने कविहरू जुन कि हजुरको जस आइडल हुनुहुन्थ्यो होइन, को को हुनुहुन्छ नेपालमा?
अब आइडल भन्दा पनि मलाई कविहरू भन्दा महाकवि लक्ष्मीप्रसाद देवकोटा मलाई साह्रै मनपर्ने, अनि माधव घिमिरे, लेखनाथ पौडेल, अब हाम्रा यी त पहिलाका त भइहाले। अहिलेको समयमा मलाई कविता मनपर्ने अब राम्रै धेरै हुनुहुन्छ, तीमध्येमा मैले नामै लिन चाहने चाहिँ मनोज भण्डारी गुरु हुनुहुन्छ आदरणीय हाम्रो, एकदमै राम्रो कवि, ईश्वरलाई चिठी भन्ने पुस्तक छ उहाँको। अनि अर्को हाम्रो पङ्कज आचार्य भन्ने छन्दमा एकदम राम्रो कविता लेख्नुहुन्छ। यहीँ पोखरामा पनि टन्नै हुनुहुन्छ, हाम्रो पोखराकै कुरो गर्नुपर्दा रोशन तिमिल सिन्हा हुनुहुन्छ, निकेश गिरी हुनुहुन्छ होइन, अब हाम्रो आदरणीय ईश्वरमणि दाईहरू हुनुहुन्छ, टन्नै हुनुहुन्छ।
ए हजुर।
सबैलाई समेटेर साध्यै छैन, किनकि पोखरा चाहिँ साहित्यको एउटा यस्तो नगर हो, सरू भक्त दाई यहीँ होइन, तीर्थ श्रेष्ठ दाई यहीँ, उहाँहरू सबै भएको ठाउँ भएर चाहिँ त्यही भएर कविताको मेरो आइडल चाहिँ अब जता हेरे पनि सबै मान्छे राम्रो छ, सबैको कविता आफ्नो दामी छ। अब आइडलै अब को भन्ने अब।
ओके, यो साहित्य क्षेत्रमा मलाई लागेको होइन, मैले देखेको चाहिँ थोरै ओझेलमा परेको हो कि जस्तो चाहिँ लाग्छ। अब नेपाल सरकारले पनि कदम चाल्न त पर्ने छ होइन, हजुरलाई के लाग्छ यो विषयमा?
हो अब हो यो नेपाल सरकारले चाहिँ आफ्नो आफ्नो जुन साहित्यिक एउटा धरोहर के गर्यो भने
के गर्यो भने नेपाल सरकारले के गर्यो भने चाहिँ यो साहित्यको लेभललाई चाहिँ माथि लेभल अप गर्न सक्छ जस्तो?
सबभन्दा पहिला त पहिला कविहरूलाई कस्तो सम्मान हुन्थ्यो होइन, त्यस्तै सम्मान दिनु पऱ्यो। सबभन्दा पहिला त भोलि एउटा कार्यक्रममा एउटा कविता भन्न बोलाइसकेपछि चाहिँ त्यो मान्छेले चाहिँ सरकारले अथवा जो कोही नै अर्गनाइजरले बोलाउँछ उसलाई पारिश्रमिक दिएर, किनकि भोलि उसले गएर चाहिँ त्यही कार्यक्रम गरेर चाहिँ उसले पेट पाल्न सकोस्, परिवार पाल्न सकोस् होइन।
Oh, obviously.
अनि त्यसपछि अब पुस्तक उसले छापिसकेपछि अब जनताहरूले पनि साहित्यिक किताबहरू किनिदिनु पऱ्यो। जति खर्च अरूमा गर्नुहुन्छ नि फिजुल खर्चहरू, त्यो एउटा किताब किन्यो भने चाहिँ त्यो किताबको त्यो अब लोयल्टी त अब के अरे हाम्रो राइटरलाई जान्छ नि त। किनकि अब हाम्रो अब अहिले सुबिन भट्टराई, अमर नेउपाने जस्ता, कुमार नगरकोटी जस्ता कति राइटरहरू होइन, उनीहरूले त अब आफ्नै अब पेस अब किताब लेखेर अब के अब हाम्रो जेके रोलिङ्स हेर्नु होइन, हाम्रो जति पनि अब हलिउडतिरका अब उता युएसतिरका राइटरहरू त उनीहरू त किताब लेखेरै जिन्दगी पाल्न पुगिरहेछ उनीहरूलाई होइन, करोडपति छन्। त्यस्तै वातावरण सिर्जना गर्नको लागि चाहिँ अब एउटा नेपालमा चाहिँ यसलाई चाहिँ प्रमोट चाहिँ गर्नै पर्छ।
Okay, thank you so much होइन फर बिङ here. अनि हजुरको प्रेजेन्सले चाहिँ अभियस चाहिँ हाम्रो टिटक विथ विशालमा पनि थोरै एउटा साहित्यलाई प्रमोट गर्नुपर्छ भन्ने चाहिँ एउटा एपिसोड भयो होइन।
हजुर,
ओके, अवश्य अरू दिनमा पनि कुनै टपिकमा चाहिँ हामीले गफ गर्नेछौँ। थोरै भए पनि छोटो समय मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you.